तपाईहरुलाई थाहा छ यति बेला नेपालका मिडियाका साहुहरू एक आपसमै कसरी भिड्दैछन्? भर्खरसम्म पनि नेपालका मिडियाका साहुहरूले एकअर्काको आलोचना त के, प्रतिस्पर्धी मिडिया सम्बन्धी रिपोर्टिङ समेत गर्दैनथे। तर जेनजी आन्दोलनले दलतन्त्र ढालेपछि त्यो अवस्था बदलिएको छ। आफ्नो निकट दलका हाँगा समातेका मिडियाका साहुहरू अचानक एकअर्कालाई खुइल्याउन थालेका छन्। यो कथाको सुरुवात कसरी भयो म तपाईलाई सुनाउँछु। असोज 10 मा सेतोपाटीका सम्पादक सुदीप श्रेष्ठले एउटा लेख लेखे, युलेन्स स्कुल हामी लज्जित छौँ शीर्षकमा। लेखमा युलेन्स स्कुल कसरी र किन स्थापना गरियो भन्ने वर्णन गर्दै स्कुलसँग आर्जु राणाको गोरु बेचेको साइनो पनि नभएको दाबी गरिएको छ। त्यसैले दुष्प्रचारका कारण यो स्कुल खरानी बनाइएको र त्यसको दोष मिडिया र पत्रकारले पनि लिनुपर्ने आशय व्यक्त गरिएको छ। सेतोपाटीको यो लाइन आएपछि पहिलो फाइल खोले नयाँ पत्रिकाका प्रधान सम्पादक कृष्णज्वाला देवकोटाले। 9 महिना अघिदेखि अरे ओ बङ्गलादेश शीर्षकमा लेख लेख्न थालेका उनको असोज 13 गते तेस्रो भाग प्रकाशित भयो। लेखको मुख्य विषय अर्कै भए पनि उनले सेतोपाटीलाई समेत बाँकी राखेनन्। उनले लेखे, मिडिया नै हेरौँ, जलेको सिंहदरबारभन्दा युलेन्स स्कुलका लागि धेरै माफी मागिरहेको छ। यसको जवाफमा सेतोपाटी आफैले लेखेको त अहिलेसम्म केही पढ्न पाएको छैन, तर बाह्रखरीका प्रधान सम्पादक प्रतीक प्रधानले भने कचल्टिएको प्रतिक्रान्ति शीर्षकमा कृष्णज्वाला देवकोटालाई सोझै प्रहार गरेका छन्। उनले भनेका छन्, माओवादी निकटका बुद्धिजीवीहरू नेपाल कहिले बङ्गलादेश बन्छ भन्ने प्रतीक्षामा थिए र सो हौस्याउन विभिन्न लेख समेत लेख्दै थिए। त्यसैले आफ्नो देश बङ्गलादेश हुँदै गर्दा विध्वंसका लागि प्रशिक्षित लडाकुको प्रयोग गर्न हिचकिचाए होलान् र? मिडिया साहुहरुको यो हानाहान यतिमै रोकिन्छ कि अझै बढ्छ, हेर्न रोचक हुनेछ।